नमस्कार, म डिल्लीराम ढकाल। म तपाईहरु समक्ष कक्षा 10 मा समाहित गरिएको सन्तुष्टि नामक कविता वाचन गर्न गइरहेको छु। सुन्नुहोस् है त। सन्तुष्टि कविता नेपाली साहित्यका महान प्रतिभा भरतराज पन्तद्वारा रचिएको हो। विषम 1986 मा जन्मिएर 2065 मा यस संसारबाट बिदा भएर गएका भरतराज पन्तका साहित्यिक कृतिहरूमा नीति र आदर्शको चेत राम्रो तरिकाले भएको पाइन्छ र उनका जुनकिरी कविता संग्रह र दोभान महाकाव्य प्रकाशित भइसकेको छ। अन्य कृतिहरू पनि उनका साहित्यिक मन्दिरमा सुशोभित भइरहेका छन्। सुनौ है त उनको सन्तुष्टि नामक कविता। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो, त्यसैले गम्म हुन्छु म। जमिन तिन हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झुपडी मग्न मस्त छ। स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, सर्वत्र जाँगरै तातो कसले लाउने कर। सीमा विलासको छैन स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन। नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे, खाएर नगरे काम अर्को पाप हुँदैन रे। अर्काको भाग खोसेमा डाँका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लान्छनाले छुँदैन रे। नआओस् आत्तिने दुःख मातिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। छन् आँखा दुईटा हाम्रा हेर्नुपर्छ दुवैतिर, कान छन् दुईटै हाम्रा सुन्नुपर्छ दुवैतिर। चिनो सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले, जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले। बत्तीस दन्तको काम कटकटाउनु होइन, यी हात पाउको काम छटपटाउनु होइन। बलले रचना निस्कोस् बुद्धिले सिर्जना नयाँ, मनले ममता माता तनले चेतना नयाँ। पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन, उपकार सदा पूजा फल हो दुःख मोचन। यसैभित्र छ संसार सार हो यति नै फगत, यसैभित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत, यसैभित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। धन्यवाद। प्रस्तुत कविता अनुष्टुप छन्दमा रचिएको छ र प्रस्तुत कवितामा मानव जीवनलाई कसरी सुन्दर बनाउन सकिन्छ, संसार नश्वर छ, क्षणभङ्गुर छ, त्यसैले यस छोटो अवधिमा हामीले सबैसँग परोपकारी भावना राख्नुपर्छ, सबैसँग मिजासिलो भावना राख्नुपर्दछ र सबैसँग समानताको र आदर्शको व्यवहार गरेर आफू बाँचेर अर्कालाई बचाउने खालको कार्यमा संलग्न हुनुपर्छ। लोभी हुनुभन्दा परोपकारी हुनु राम्रो छ र यसरी नै जीवन सुन्दर आकर्षक हुन्छ। आखिरी संसारमा लानु केही छैन, त्यसैले बाँचुन्जेलसम्म सबैको सहयोग र साथ हामीलाई चाहिन्छ। त्यसैले त्यस्तो खालको बाटो निर्माण गर्नको लागि हामीले आफूबाट पनि अरूप्रति हार्दिकता प्रकट गर्नुपर्छ र सकेको सहयोग गर्नुपर्छ र सबैले बाँडेर खाउँ भन्ने खालको भावना, सबै बाँचौँ बाँचौँ भन्ने खालको भावना हामीमा हुनुपर्छ भन्ने सारगर्भित भावनाहरूलाई अनुष्टुप छन्दका सुललित पदावलीहरूद्वारा श्रुतिमधुर भावद्वारा व्यक्त गरिएको छ। यही नै यो कविताको छोटो भाव र सन्देश पनि हो। हवस् त नमस्कार, धन्यवाद, फेरि भेटौँला।